दर्शकवृन्द नमस्कार। यहाँले यो देखिरहेको दृश्य नेपालको पूर्वी सीमावर्ती जिल्ला झापा र नेपाल भारतको सीमावर्ती सहर काँकरभिट्टाको दृश्य हो। र भारतमा दुर्गा प्रसाईलाई भारतीय प्रहरीले पक्राउ गरी नेपाललाई बुझाउँदै गरेको हिजोबाट हल्ला चलेपछि पूर्वी सीमावर्ती क्षेत्रमा सुरक्षा तैनात गरिएको छ। आज बिहानदेखि सुरक्षा तैनात गरिएको छ। नेपाल भारतको सीमावर्ती मेची पुल का आसपासको क्षेत्रमा बिहानैदेखि धेरै नागरिकहरू दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गरी नेपाल ल्याउँदै गरेको हल्ला सुनेपछि आम मान्छेहरूलाई पनि चासो बढेको छ भनेदेखि सुरक्षा थ्रेटको हिसाबले नै सुरक्षा तैनात गरिएको छ। बिहानैदेखि भारततर्फको सुरक्षाकर्मीहरू एलाउड देखिन्छ भनेदेखि नेपालतर्फको सशस्त्र प्रहरी, नेपाल प्रहरी र को ले सुरक्षा तैनात गरेको छ। सुरक्षा थ्रेटलाई मध्यनजर गर्दै कुनै पनि घटना नहोस् अथवा दुर्गा प्रसाईलाई नेपाल ल्याउँदै गर्दाखेरि सुरक्षाको हिसाबले अन्य कुनै पनि गतिविधि नहोस् भन्ने उद्देश्यले पनि नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतका सुरक्षा निकायले पूर्वी नाकालाई खासमा काँकरभिट्टाका आसपासका क्षेत्रलाई सुरक्षा तैनात गरिएको छ र बिहानैदेखि नागरिकहरू पनि यो क्षेत्रमा आउनुभएको छ। भिडभाड छ सीमावर्ती क्षेत्रलाई। खासमा चैत 15 गते काठमाडौँ भएको राजावादी समर्थकहरूको आन्दोलनमा दुर्गा प्रसाईले जुन किसिमको हरकत देखाएर त्यहाँबाट फरार भएका थिए, त्यो चिजलाई पनि मध्यनजर गर्दै सुरक्षाको हिसाबले पनि कुनै कमजोरी नहोस्, कुनै घटना नहोस् भन्ने उद्देश्यले पनि सुरक्षाकर्मी चाहिँ तैनात देखिन्छ। यो यहाँले देखिरहनु भएको दृश्य चाहिँ पूर्वी नेपालको सीमावर्ती क्षेत्र काँकरभिट्टा हो, जहाँ काँकरभिट्टासँग पश्चिम बङ्गाल राज्य जोडिन्छ, पानी ट्याङ्की लगायतको चाहिँ क्षेत्रहरू जोडिन्छ भनेदेखि पूर्वी नाका काँकरभिट्टा हुँदै भारतीय प्रहरीले नेपाल प्रहरीलाई अथवा नेपाल सरकारलाई जिम्मा लाउने हल्ला भएपछि आम मान्छेहरूको, आम नागरिकहरूको चासो छ कि दुर्गा प्रसाईलाई कुन नाकाबाट अथवा काँकरभिट्टाबाट ल्याउने हो कि होइन भन्ने उद्देश्यले पनि यसका समर्थकहरूको पनि बिहानदेखि दुर्गा प्रसाईका समर्थकहरूको पनि उपस्थिति रहेको देखिन्छ भनेदेखि खासमा सुरक्षाको हिसाबले, सुरक्षा थ्रेटको हिसाबले पनि सुरक्षामा कुनै पनि कमी कमजोरी नहोस् भन्ने उद्देश्यले नेपाल प्रहरी सशस्त्र प्रहरीले विशेष चासोका साथ आफ्ना सुरक्षा दस्ताहरू तैनात गरेको छ। यहाँ देखिराख्नु भएको छ। र सञ्चारकर्मीको पनि भिड छ बिहानदेखि नै चाहिँ सूचना सङ्कलनको लागि। बिहानैदेखि दुर्गा प्रसाईका समर्थकहरूको अथवा परिवारका सदस्यहरूको पनि उपस्थिति रहेको छ। र खासमा अहिलेसम्म कुन नाकाबाट प्रवेश हुन्छ, कुन नाकाबाट चाहिँ दुर्गा प्रसाईलाई नेपाल ल्याइन्छ भन्ने सन्दर्भमा पनि धेरै मान्छेहरूलाई अन्यल भइरहेको छ। अन्य नाकाहरू चाहिँ झापासँग जोडिएका अन्य नाकाहरूबाट पनि दुर्गा प्रसाईलाई नेपाल ल्याइन सक्ने भन्ने नै अड्कल गरिएको छ। त्यसै गरी चाहिँ अर्को अड्कल पनि गरिएको छ कि नेपाल भारतसँग अथवा झापासँग सीमा जोडिएका अन्य नाकाबाट दुर्गा प्रसाईलाई प्रवेश गराएर भद्रपुर एयरपोर्ट हुँदै काठमाडौँ लगिने पनि अड्कल गरिएको छ। विभिन्न अड्कलका बाद पनि अहिलेसम्म काँक्रेभिट्टा नाकाबाट नै दुर्गा प्रसाई आउने भन्ने चाहिँ जुन किसिमको चाहिँ हल्ला छ र अहिले त्यसैलाई मध्यनजर गर्दै चाहिँ।